आउनु त उसको गन्ध आउँछ, थाहा पाएको छ खानेकुराको
होइन, के गर्छु?
हामी चाहिँ अनि गाइस अनि ढोगेको ढोगै बिहानदेखि।
आज ढोगै छ होइन।
गाइस जिन्दगीको गोरेटोमा अब यहाँसम्म चाहिँ बाइकमा आयो, अब चाहिँ साइकल डुलाउँदै जानु परेछ। हाम्रो चाहिँ नयाँ लुगा देखिसक्नु भएको थियो होला, तर ड्याडीको चाहिँ देख्नु भएको छैन। तपाईँहरूले चाहिँ पुरानो लगायो भन्नु होला। यो नयाँ सर्ट अनि नयाँ प्यान्टको यो खोल्नै भएको छैन, अब म चाहिँ खोल्दिनँ आँटेको गाइस। है कैँची पनि गाइस नयाँ लुगाको चाहिँ ए खोल्यो है, खोल्यो नयाँ लुगाको। Hello guys, welcome to new video. आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ मैले मामा घरबाट चाहिँ भ्लग स्टार्ट गरेँ र आज चाहिँ हामी मामा घरमा लाउने टिका, मम्मीहरू हिजो बेलुका आउनु भएको अनि साथीको घर गएको हिजो, अनि आज चाहिँ मामा घरमा लाउने, अनि त्यसपछि चाहिँ ठुलो मम्मीको घर जाने, अनि कुशल मामाको घर जाने।
ल्याएर त
अहिले एकछिनमा हेलो भन्नु। यहाँ चाहिँ भाइ हेर्दै हुन्छ हो कि होइन? हो नि गाइस।
हो।
हामी चाहिँ तिनजना यहाँ बसेको, मामा भाइ म। हामीले चाहिँ कालो कालो लुगा लगाएको छौँ, त्यही भएर हामी यहाँ तिनजनाले कालो लुगा लगाएको छौँ हो नि।
सन्तोष दादाहरू भरे 11 बा
यो 2082 सालमा नौदुर्गा प्रसाद चाहिँ दशग्रह नवग्रह हटप्तागाई चिरञ्जीवी आयु तगाई रोग कष्ट हरण तगाई भित्र पिन्ची साधुगाई राङ्लया थोरी मिलेया दिरी तासिनम सोलो र मनाउ सोल्दोगाई रोग कष्ट हरण चिरञ्जीवी आयु तगाई
मम्मीको पालि।
अर्को एकजना हुनुपर्छ।
हामी चाहिँ तामाङ भाषाबाट चाहिँ आशीर्वाद दिन्छौँ, आफूले चाहिँ तामाङ भाषाबाट दिनुहुन्छ, प्योर तामाङ है।
राङ्ला जाजा भएक्याम जागतागाई
सेतो टिका लगाएर आशीर्वाद पनि तामाङ भाषाबाट।
त्यो 2082 सालको नौदुर्गा हानी प्रसादले चिरञ्जीवी आयु होस्, रोग कष्ट हरण होस्,
खुट्टाको आँटेको सबै कुरा पुगोस्।
अब चाहिँ मामाको पालि। हाम्रो चाहिँ ठुलोदेखि सानो सानो गर्दै लानुहुन्छ।
चिताको पुगोस्, पढ्न राम्रो आओस्, बुद्धिजीवी होस्। नातिनीको 2022 सालको नौदुर्गाको पानी प्रसादले चिरञ्जीवी आयु होस्, पढ्न आओस्, रोग कष्ट हरण होस्, चिताको पुगोस्, बुद्धिजीवी होस्, ठुलो मान्छे हुनुपर्छ। मेरो नातिनी, मेरो नातिको रोग कष्ट हरण होस्, पढ्न राम्ररी आओस्, बुद्धिजीवी होस्।
अब चाहिँ आमाले लगाइदिँदै हुन्छ।
हुन्छ।
अनि त्यो लाइट आउँछ नि त नि।
आँखाले गर्दा के भयो नि?
गाइस हात्ती हात्ती हो भाइको पालि पैसामा चाहिँ सुरुमै।
आज खुसी बाघ होला त्यहाँबाट।
टोक्ने यहाँ
म चाहिँ यहाँ जुत्ता लाउँदैछु जानको लागि, नयाँ नयाँ जुत्ता, नयाँ नयाँ लुगा।
गाइस, मभन्दा ठुलो भयो भने केही हुँदैन।
किन?
त्यो मभन्दा सानो अनि त्यो लियोभन्दा ठुलो, अनि म लियोभन्दा ठुलो गाई।
गाइस अनि फर्स्ट टाइम भाइले 500 रुपियाँ पाएकोमा यति खुसी छ, कन भएर 50 लगाएँ मात्र।
के भन्न चाहन्छौ?
गाइस म चाहिँ आज एकदम खुसी छु 500 रुपियाँ पाएकोमा भन्न। गाइस हामी तिनजना ब्ल्याक ड्रेस लगाएकोमा चाहिँ सब हामीलाई चाहिँ 500 500 नै दिनुभयो हो कि होइन?
जो त ओ
मामालाई पनि 500, हामीलाई पनि 500।
500। ओ आज खेल्ने भेट हो। ओ पलङ्गियो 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 पलङ्गियो।
हेलो भयो त। ओ पैसा देखाउनुपर्छ के हो गाइस, कति कति छ।
यो मान्छे यहाँ छ है। ओ भान्जीको ओ
के किन्यो यसले? के
ए
त्यो 500 लानु मलाई 20 लानु।
ल ल ल हेर्नु त, 500 दिनु र अनि 20 लान दिनु।
साट्नु नि त भाइको 500।
ल 20
भयो।
ला ला कति लग्यौ?
टेक्नोलोजी। 500।
अनि
ए होइन, 120। त्यति 500 भयो। 500 थियो नि गाइस। ए फेरि यो 500मा चाहिँ नजर नलाग्नु।
डान्स हान्थ्यौ।
गाइस अब मेरो पैसा
आम्मामामा कसको धेरै गर्न त?
200 छ।
500 500 1000 11 12 1220 13।
11 20।
मेरो 200, अरू सबै उति छ घरमा।
भान्जाको
अझै घरको पनि।
400, ए 400मा 500 जोड्दा कति भयो?
कति भयो?
ए 440मा 200 जोड्दा
गाइस यत्रो धेरै पैसा त बोकेर हिँड्नु हुँदैन, 120मा त बोक्नुपर्छ हो कि होइन? मामाले पनि राख्नु, अब खुत्रुकेमा राख्नुपर्छ।
अब यति पैसा के किन्ने? तिमी के गर्ने?
मसित त्यो 1000 छ गाइस।
के गर्ने अनि त्यो पैसा?
उता त्यहाँ भाइ आयो, उता जान्छ।
यो त मान्दो रहेछ है।
1000 प्लस 50 हो मेरो पैसा।
ओ
गाइस म चाहिँ यो पैसा बचाएर राख्छु तिहारको लागि बम पड्काउन।
कस्तो बम?
आलु बम,
अरू?
मिर्ची बम, रकेट अनि फुलझडी। ए फुलझडी होइन।
के थियो भने चाहिँ अटो बोलाएर जाने भन्नुभएको थियो, तर अटो चाहिँ टाढा, अनि यो स्कुटर एउटा ड्याडी मम्मी है, अनि ड्याडी मम्मी भाइ, अनि यहाँ चाहिँ आमा म, अनि आखे र मामा चाहिँ कुशल मामा चाहिँ साइकलमा आउनुहुन्छ यहाँ। गाइस यहाँ तपाईँहरू देख्नुहुन्छ खोला, खोला हेर्न सक्नुहुन्छ तपाईँहरू, पानी रातभरि परेर चाहिँ यी बाटोमा खोलै खोलै। अनि गाइस यहाँ चाहिँ मामा र अनि आखे चाहिँ लु लाग्नुभयो है साइकलमा। कुशल मामाले चाहिँ चढाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। लु हामी चाहिँ लु रेडी गाइस, राम्रो राम्रो भएर चाहिँ 500 रुपियाँ पाएको छ टक्कसँगले लगाएर। ल त गाइस लाग्यो है टिका लाउन चाहिँ। अगाडि चाहिँ मम्मीहरू, पछाडि चाहिँ हामी, अनि मम्मीहरूको अगाडि चाहिँ मामाहरू साइकलमा फिल्लै गइरहेको छ। यस्तो बाटो छ गाइस, खोलै खोला जस्तै, सबै पानी चाहिँ माथिबाट आइरहेछ। अनि यहाँ चाहिँ खेतबारी हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कस्तो राम्रो छ। अनि यहाँ अगाडि चाहिँ को हो? हेलो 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 मामा, हेलो। अनि हातमा कोसेली झरो भन्दा गयो। गाइस बाइक भन्दा चाहिँ स्टोरी छिटो कुद्दो रहेछ यो हेर। साइकलमा आउँदैछ पछाडि पछाडि, हामी चाहिँ अगाडि अगाडि। ल है गाइस अब चाहिँ हामी पुग्न आँटिसक्यौँ टक्कसँगले। यो चाहिँ के हो अहिले छेत हावातालमा सबै ठुलो मम्मीको घर चाहिँ आइपुगिसक्यौँ टक्कसँगले नयाँ नयाँ लुगा लगाएर यहाँ चाहिँ हामी आइपुगिसक्यौँ।
हुन्छ।
होइन यहाँ
बिस्तारै बिस्तारै।
नवदुर्गा भवानी खेल
हामी पनि त त्यस्तै त हो नि, यसो अलिअलि बुझ्ने चाहिँ भयो। पहिले सिकाउनु पर्यो नि।
यो
नानी हो। नवदुर्गा भवानी 2042 सालको उपलक्ष्यमा झुकेको लाउरे होस्।
हजुर।
होइन हुन्छ नि छोरो त लाउरे लगाइ भएकै छैन नि।
भस्याइ हुन्छ।
जापानको लाउरे चाहिँ हुनु आँटो होला। हुनु आँटो जता हो नि लाउरे भयो। लाउरे राम्रो आशिष दिनु, लाउरे त हुनु त भन्।
कति पढ्दैछ नाति?
अलिक सुन्ने गरी बोल्नु न। से गर्नु।
ल ल पर्दैन अघि गर्यो त
हामीले सिकाउनु पर्छ नि यिनीहरूलाई।
पर्छ नि,
नसिकाए त कहाँ
नसिकाउनु त जान्नै जान्दैन।
मेरो पनि ढोग्ने भइसक्यो।
हो ल ल ल ठुलो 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 ज्ञानी भाग्य
ल अनि
ए हुन्छ बाबु हुन्छ, अघि जे गरिसकेको
होइन
मेरो भाइ
गाइस अब हामी चाहिँ स्प्राइट खान आँटेको। अब म चाहिँ यति धेरै खाइसक्दिनँ। ए सबैजना अब यो चाहिँ अब बुझ्नु होला तपाईँहरूले के हो त्यो।
हुन्छ अनि चल्नेलाई त
ऊ चाहिँ अब दुईजना आमाहरूले अनि उता चाहिँ मामा भाइ कोक स्प्राइट। गाइस मैले चाहिँ यति छिटो खाइसकेँ। यो के हो?
तिगलास्या नागलास्या।
गुड। गाइस यहाँ चाहिँ के छ? यो के हो आमा? तामा भाषाबाट यसलाई के भन्छ तामा भाषाबाट? त्यसलाई त्यसलाई
टिकाको दिन
तामाङ पर्व चाहिँ सबै बिहे हो।
यो चाहिँ तामाङ भाषाबाट क्या?
खसी
थोङ्से थोङ्से
थोङ्से।
थोन्से।
त्यहाँ छन् अनि त्यहाँ गइयो।
बोल्नु त एकचोटि तामाङ भाषा, तामाङ भाषा बोल्नु त, तामाङ भाषा बोल्नु न यसलाई।
के आइला मुला। के गरेको?
मासु खाएको।
मलाई भयो
के को टिक्लाउन मुला?
के को मासु थाहा छैन मलाई, के को मासु।
खसीको।
गाइस खसीको मासु खाएको।
हाम्रो सबै भयो खाएर अनि
यता पछाडि चाहिँ खोला छ, अहिले तपाईँहरूलाई भ्यू देखाउँछु माथि गएर। गाइस यहाँ हामी चाहिँ छतमाथि आएको छौँ। यहाँ डर छ भने डर, रातिको पानीले यस्तो खतरा छ। अब चाहिँ बाढी आएको छ, अब उतातिर चाहिँ अनि पाहाडहरूको भ्यू हेर्न सक्नुहुन्छ। अनि ठुलो मम्मीको अनि हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू, हावा पनि खतरा आउँछ। यी हिँडेको हालत यहाँ हेर्न सक्नुहुन्छ। पेन हिलो हुन्छ भने डर, फेरि यहाँ चिप्लिन्छ भने डर।
के गर्छौ?
हातले खाँदा मात्रै नि।
गाइस जिन्दगीको गोरेटोमा अब यहाँसम्म चाहिँ बाइकमा आयो। अब चाहिँ साइकल डुलाउँदै जानु परेछ मामाको घर, कुशल मामाको। जिन्दगीको गोरेटोमा अब साइकल कुदाउन आएन होइन, आउन त आउँछ तर मजाले सिकेको छैन। साइकल डुलाउँदै अब लागेको है हामी चाहिँ। गाइस यहाँ चाहिँ भात खाएर हामी चाहिँ निस्किसक्यौँ।
कहाँ आएको अब भन।
गाइस हामी चाहिँ यहाँ ठुलो मम्मीको घरमा आएको छौँ। फेरि अर्को ठुलो मम्मीको अलिकति मात्रै पर हामी चाहिँ साइकल कुदाउँदै थियौँ। अनि त्यसपछि यहाँ बोलाउनु भयो, चिया खाएर जानु भन्नुभयो। अनि हुँदै अनि पानी भए पनि खाएर जानुभयो। त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ, हो कि होइन?
अँ हामी यहाँ आएको अब हामी
अब चाहिँ म कुशल मामाको घरमै बस्छु दिनभरि।
सानो मान्छे त ठुलो
गाइस म पनि कुशल मामाको घरमा बस्छु दिनभरि।
ओ लो लो दिदीकोबाट
छोरीले भ्लग बनाउँछ, ठुलो मम्मीलाई पनि भन्नु।
मलाई देखाउनु त। गाइस म चाहिँ दिनभरि कुशल मामाको घरमा बस्छु अनि दिदी चाहिँ मामा घर जानुहुन्छ।
यहाँ चाहिँ ठुलो मम्मी मामाको घरतिर लागेको सबैजना जिन्दगीको गोरेटोमा यस्तो पनि साइकल चलाएर हिँड्नुपर्छ। त्यो माथिबाट ओह्रालो पनि झार्छ। यहाँ अहिले तपाईँहरूलाई खोला देखाउँछु। खोला बढेर यस्तो छ, माथिपट्टिको पुलबाट नलगी मुनिबाट लगेको। यो चाहिँ पुरानो पुल हो, यो माथिको चाहिँ नयाँ पुल हो। यहाँ आउन सक्नुहुन्छ खोला हेर्नु। पानीले यस्तो खोला बढेको छ कि अहिले झर्छ। यहाँ आउनु नि एकछिन। हामी चाहिँ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ बिरालो रहेछ, बिरालोको नाम के हो? यहाँ चाहिँ सस। त्यसको लागि चाहिँ यहाँ मामाले के ल्याउनु भएको छ हेरौँ त।
म सामान निकाल्छु।
आमा यी बिरालोलाई खाने चिज। अनि यहाँ ल्याउनु नि, यहाँ हेरौँ। यी यो चाहिँ काइयो कोरिदिने, अनि यो चाहिँ बोटुका दिने।
त्यहाँ खाँदैछ।
आमा ओ मामाले यहाँ
ओ हाई।
सक्नु भएको छ नयाँ दसैँ बे गरेर चाहिँ नयाँ फर्स्ट दसैँ। यहाँ चाहिँ अब आमा खतरा नयाँ नयाँ लुगामा मामा माइजू
ढोका बाहिर मासु भित्र भयो फेरि।
मामा
म एकछिन लुगा फेर्नु।
आशीर्वाद चाहिँ राम्रो दिनु है आशा।
सबै भएर यति धेरै
मैले चढाइ।
मन बनाई
मनमा नै राम्रो होस्, राम्रो होस्, बुहारीले राम्ररी गरी खाओस्, भान्जाहरूले।
कुशल लगाउँदा त
कुशलले टोक्दो रहेनछ।
किनभने कति वर्ष कुशललाई?
किनभने दुईजना भान्जा भान्जी थिए।
कति मजाले बस्यो। पैसा पनि दियो हौ त्यसलाई।
तेरो त धनी र उयो होला नि कुशल।
हजार दियो होला नि केटोले।
ल्याएको त झन् माथि लिएर गएको थियो त कुशलले। अब यहाँ आउँदा लिएर थिएन।
बिरालो पनि लगेर गएको थियो पर।
अनि यहाँ आउँदा त उसको गन्ध अनि थाहा पाएको खानेकुराको हो नि।
दियौँ।
गाइस यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के अरे सर्सी चाहिँ यहाँ आएर बसिरहेको छ।
सर्सी।
यी टिक्का पनि।
केटी हो।
के गर्छु?
अनि गाइस अनि ढोगेको ढोगै बिहानदेखि।
अब ढोगै छ होइन।
लु गाइस, म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहेँ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो दसैँको, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।